साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दाङ कस्तो लाग्यो त?
दाङ राम्रो छ, राम्रो छ।
राम्रो लाग्यो। अनि जिल्लाहरू पनि भ्रमण गर्नुभयो?
जिल्लाहरू, केही जिल्लाहरू भ्रमण गरे र केही जिल्लाहरू अझै पनि बाँकी छ।
हजुर, भ्रमण गर्न।
अब यो ठ्याक्क चाहिने दसैँ बिदा आयो, त्यो दसैँ बिदामा चाहिने हाम्रो चाहिँ विशेष चाहिने शान्ति सुरक्षाको चाहिने एउटा योजना अनुसार चलिसके अवस्थामा निरीक्षण गर्दाखेरि त्यो पाटो चाहिँ बिग्रिने भए हुनाले
हजुर हजुर हजुर
अब दसैँ सकिसकेपछि बाँकी जिल्लाहरू चाहिँ निरीक्षण गर्ने चाहिने
हजुर, सोध्छ।
योजना रहेको छ।
हजुर, सबैभन्दा मुख्य कुरा दाङमा हजुरको गएको बेलामा दुईवटा अपहरणहरूको घटनाहरू भयो हैन, ठुल्ठुलो घटनाहरू घट्यो। अब यहाँ हजुर आउनु भएको छ, त्यस्ता घटनाहरू घटाएको व्यक्तिहरूलाई त प्रहरीले पक्राउ गर्नु पनि सफल भयो, तर त्यस्ता घटनालाई घट्न दिनभन्दा अगाडि prevention is better than cure भने जस्तो त्यसलाई चाहिँ प्रहरीले के छ त, तपाईँहरूले के सोच्नु भएको छ कि त्यसको बारेमा?
यस्तो छ, अब अहिले तत्कालै चाहिने जनशक्ति बढाउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि थप प्रहरीको चाहिने सक्रियता बाहेक अरू केही गर्न सकिँदैन। त्यसले गर्दाखेरि मैले त्यस्ता किसिमको घटना पुनः चाहिने दोहोरिन सक्ने भएको हुनाले प्रहरी परिचालनलाई चाहिँ थप सक्रियता दिने भनेर भनेको छु। यसमा मूलत के छ भने एउटा त जनशक्ति कि त थप्नु पर्यो र थप्नुभन्दा पनि राम्रो चाहिँ वैज्ञानिक र चाहिने भोलिसम्म काम लाग्ने भने चाहिँ हामी अब यो जुन टेक्नोलोजीमा जानुपर्छ।
हजुर
त्यो चाहिँ गर्न सक्यो भनेदेखि त्यो सस्तो र भरपर्दो पनि हुन्छ।
हजुर हजुर।
किनभनेदेखि मान्छेले झुटो बोल्न सक्छ, प्रविधिले झुटो बोल्दैन। पुलिस कुनै एकजना सुरक्षाकर्मीले झुटो बोलिदियो भने त्यसले अनुसन्धानमा ठुलो असर गर्छ। तर टेक्नोलोजीले चाहिँ सधैँ चाहिने त्यो झुटो बोल्ने चाहिने सम्भावनै रहँदैन।
भनौँ प्रहरीलाई टेक्नोलोजी को कमी छ भनौँ अहिलेलाई।
टेक्नोलोजीको कमी भन्दा पनि अब यसो हो, टेक्नोलोजीको कमी भन्दा पनि हामी टेक्नोलोजीमा गएकै छैनौँ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब मलाई लाग्छ नेपाल सरकारले यो जुन जनशक्ति हो यसलाई बिस्तारो घटाउँदै टेक्नोलोजीमा चाहिने बढी चाहिने वृद्धि गर्नुपर्छ। त्यो भयो भनेदेखि प्रहरीहरू चाहिने ले गर्ने काम थप प्रभावकारी र चाहिने वैज्ञानिक हुन्छ।
तर जस्तो एउटा कुरा हजुरले यो प्रहरी ऐन 2012 यो जुन छ त्यो के पुरानो भएर कामै नलाग्ने भएको हो कि कस्तो?
त्यसो होइन, कामै पुरानो भएर कामै नलाग्ने भए होइन। अब संविधान, नयाँ संविधान आएछ, त्यो संविधानले चाहिने अब हामी सङ्घीयतामा प्रवेश गर्दैछौँ
हजुर हजुर।
र अब स्थानीय निर्वाचन पनि भइसके अवस्था छ। अब चाहिने प्रतिनिधि सभा र चाहिने प्रदेश सभाको निर्वाचन पनि सरकारले चाहिने मिति तोकिसकेका छ र अब धेरै टाढा छैन। मङ्सिर 10 र 21 गते दुई चरण गरेर चाहिँ नेपाल सरकारले निर्वाचन घोषणा गरिसकेका छ। अब प्रतिनिधि सभा र चाहिने प्रदेश सभा भइसकिसकेपछि अब सङ्घीयतामा देश गइसके अवस्था छ। त्यसपछि चाहिने अब यो प्रहरी ऐन हामीले झन्डै 6 दशकभन्दा बढी चाहिँ यसलाई प्रयोग गर्यौँ र अब नयाँ चाहिने सङ्घीयतामा जाने भन्दा यो ऐन चाहिँ अब काम लाग्दैन, नयाँ ऐन आउनु पर्यो। त्यसैले सम्भवतः चाहिने अहिलेसम्म गृहमन्त्रीजीले कार्तिकसम्ममा चाहिने यो सङ्घीयता सम्बन्धी ऐन हामी ल्याउँछौँ भनेर उहाँ लागिरहनु भएको छ। त्यो आयो भनेदेखि अब एउटा नयाँ चाहिने ऐन आउँछ, त्यही अनुरूप चाहिँ हामी चल्नुपर्ने हुन्छ।
जस्तो यो गुन्डागर्दीको भनौँ, सबैभन्दा ठुलो कुराहरू गुन्डागर्दीको कुरा आइरहेको हुन्छ। काठमाडौँमा एन्काउन्टर पनि भए होइन, ठुल्ठुलो क्राइममा लागेका मान्छेहरूको के दाङमा सम्भव छ त्यस्तो? यदि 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 आत्मसमर्पण गरेनन् र ठुलो किसिमको क्राइम गरेका छन् नि गुन्डाहरू, त्यस्तोलाई
होइन, अब दाङमै त्यो मैले उद्घोष गरिसकेपछि केही चाहिने पहिला रजिस्टर भएका चाहिने गुन्डाहरू चाहिने जिप्रका दाङले पक्राउ गरेर मुद्दा नै चलाइसके अवस्था छ। त्यसले गर्दाखेरि अब पक्राउ गर्ने सन्दर्भमा काठमाडौँको जस्तो चाहिँ घटना नदोहोरिएला भन्न चाहिँ सकिँदैन।
भन्न सकिँदैन।
तर प्रदेश नम्बर 5 नम्बर प्रदेशको प्रहरीले काउन्टरै गरेर मान्छे नै मार्नुपर्छ भन्ने हाम्रो चाहिँ नि सोच चाहिँ बिल्कुल होइन। त्यसले गर्दाखेरि पक्राउ गर्ने सन्दर्भमा गुन्डाहरूले चाहिँ आफूले हतियार प्रयोग गरेर प्रहरीमाथि प्रतिकार गर्छ भनेदेखि स्वाभाविक रूपले चाहिँ राज्यले चाहिँ त्यसलाई काउन्टर गर्न सक्छ।
अर्को हजुरले वैदेशिक रोजगारीमा हुने ठगीलाई रोक्ने भनेर भन्नुभयो, त्यसको लागि के छ हजुरले अहिले के सोच्नु भएको छ?
यस्तो छ, यो यसको अलिकति गृह कार्य गर्नै बाँकी छ। हामी यो दसैँको कारणले पनि र यो दसैँको चाहिने विशेष शान्ति सुरक्षाको चाहिने जिल्ला जिल्लाले चाहिने सेक्युरिटी प्लान गरेको छ। त्यही सेक्युरिटी प्लान अन्तर्गत चाहिँ अहिले सम्पूर्ण प्रहरीहरू चाहिँ परिचालन भएको छ। अघि मैले जिल्लामा अहिले चाहिने निरीक्षणको क्रममा जाने पनि मलाई गाह्रो छ, किनभने म त्यहाँ जाँदाखेरि उनीहरूले जुन बनाएको चाहिने जुन सेक्युरिटी प्लानिङ अनुसारको कामहरू गरिरहँदाखेरि म त्यहाँ जाँदाखेरि त्यसमा चाहिने असर पर्छ। त्यसले गर्दाखेरि मैले अब यो दसैँसम्म कतै चाहिने जान मैले हुँदैन।
हजुर,
त्यो गर्यो भनेदेखि अर्को जिल्लालाई उसले बनाएको चाहिने सेक्युरिटी प्लानिङ अनुसारको काम चाहिने मा बाधा पर्छ भन्ने हिसाबले मैले चाहिँ यहीँ बस्नुपर्ने हुन्छ।
जस्तो अब
र ठगीको कुरा गर्दाखेरि यसलाई अलिकति हामी सम्भवतः यो दसैँपछि हामी सबै 12 जिल्लाका प्रमुखहरू बस्छौँ। त्यसपछि के हो भन्दाखेरि ठगी चाहिँ वास्तवमा हामीले मुद्दा चलाउँछौँ, त्यो प्रभावकारी भएन। यसलाई चाहिँ रोकथामको चाहिँ पक्ष कसरी चाहिँ हामी रोकथाम गर्न सक्छौँ? एउटा त जनचेतनै हो।
हजुर
जनचेतना हामीले चाहिँ जगाउन सक्यो भनेदेखि सम्भवतः मान्छे नठगिन सक्छ भन्ने हिसाबले कुन चाहिँ मोडलमा कसरी चाहिँ एकपटक हामी 12 जिल्लाका प्रमुखहरू राखेर एक दुई दिनको चाहिँ गोष्ठी नै गरेर अलिकति विचार विमर्श मन्थन गरेर चाहिँ नि एउटा चाहिँ नि प्रोग्राम चाहिँ हामी लन्च गर्छौँ, ताकि त्यो प्रोग्राम लन्च गरिसकेपछि जसरी आज ठगिरहेछ मान्छेहरू, त्यो ठग्नमा चाहिँ नि सङ्ख्या घटेर रोकथाम हुन सक्यो भने त्यो चाहिँ एउटा चाहिँ नि प्रदेश नम्बर 5 लाई प्रहरीले चाहिने सफलता प्राप्त होला भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर हजुर
र अर्को चाहिँ नि मैले चाहिँ प्राथमिकता दिएको भनेको चाहिँ नि मुख्य चाहिँ नि हामीहरू चाहिँ नि नागरिक मैत्री प्रहरी हुनु पर्यो, सबभन्दा चाहिँ ठुलो कुरा। किनभने जबसम्म हामी नागरिक मैत्री प्रहरी हुन सक्दैनौँ तबसम्म जनता र चाहिने प्रहरीको चाहिने एउटा ठुलो खाडल हुन्छ, ग्याप हुन्छ र र जनताले प्रहरीप्रति हेर्ने दृष्टिकोण फरक र चाहिने प्रहरीले चाहिने फेरि चाहिँ जनताप्रति हेर्ने दृष्टिकोण फरक। त्यो ग्यापलाई हटाउनुको लागि प्रहरीको चाहिने जुन मानसिक सोच हो त्यसमा परिवर्तन हुनुपर्छ।
हजुर, अब अन्तिममा यो हजुरको दसैँ तिहारको सबैभन्दा दसैँ तिहारमा अब यो सुरक्षाको लागि यहाँ 5 नम्बर प्रदेशको प्रमुख भए हुनाले दसैँ तिहारमा अब विभिन्न जिल्लाहरू छ, त्यसमा चाहिँ यहाँहरूको निर्देशन के छ? अब कस्तो खालको चाहिँ सेक्युरिटी दिने प्लानिङहरू होइन के छ हजुरको?
त्यो समग्र चाहिँ के छ भने सबै चाहिँ नि जिल्लाहरूले विगत कस्तो घटना घटेका थिए, त्यो घटनालाई यो पटक दोहोरिन नदिनको लागि के कस्ता कार्यक्रमहरू चाहिँ नि गरेका छन्। एउटा अब अधिकांश चाहिँ नि हामी कहाँ चाहिँ नि लुटिने बसहरू लुटिने, त्यसपछि इन्डियाबाट चाहिने उता कमाएर आउँदाखेरि लुटिने, यी लुटिने घटनाहरू चाहिँ अधिकांश छ। त्यो नलुटिनेको लागि विगतमा लुटेका ठाउँहरूमा चाहिँ विशेष चाहिने निगरानी गर्ने एक। र अर्को कुरा चाहिँ नि हामी कहाँ एक्सिडेन्ट, रोड एक्सिडेन्ट पनि मुख्य गरी चाहिने दुईटा चाहिने देखिया छ। एउटा त ओभरवेटको कारणले, त्यो इन्जिन र मेसिनले धान्नै नसक्ने वेटको कारणले चाहिँ एक्सिडेन्ट भएको छ। अर्को कुरा चाहिँ नि त्यो बेलामा सवारी साधनहरू ज्यादै व्यस्त हुने, सवारी साधन व्यस्त भए हुनाले त्यसको चाहिँ असर फेरि ड्राइभरले उसले चाहिँ नि सक्ने क्षमताभन्दा बढी नि यतापट्टिका चाहिँ जनता प्रहरीलाई पनि यो कुरा चाहिँ।
हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। मेरो चाहिँ नि जुन प्राथमिकता हो त्यो प्राथमिकता नेपाली नागरिक, विशेष गरी 5 नम्बर प्रदेशका नागरिकसम्म पुर्याउने जुन यहाँले सहयोग गर्नुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
हुन्छ सर।
हस्।
हस्।